हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
जगतकै सृष्टिकर्ता महान अनुकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यस महिमामा उपस्थित हुनुहुने जति पनि पोखराभन्दा बाहिरबाट आउनुभएको छ, साथै हाम्रो केन्द्रीय लिडर जति पनि यस महिमामा उपस्थित हुनुहुन्छ, पोखरा भ्यालीभित्रको सम्पूर्ण लिडर अगुवाज्यूहरू र जति पनि यस महिमामा उपस्थित हुनुहुन्छ, क्यामेरामा रहनुहुने सर हजुरहरू, म्युजिकमा रहनुहुने सर हजुरहरू र जति पनि भोलिन्टियरमा खटिनुहुने सर म्याम हजुरहरू र हामी पिता परमेश्वरको पवित्र सन्तानहरू हजुरहरू सम्पूर्णमा एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर पितालाई धन्यवाद। आज सर म्याम हजुरहरू पोखराभन्दा बाहिर हुनुहुन्छ, उहाँहरू आउने तर्खरमा हुनुहुन्थ्यो, तर थोरै काम नसकिएको हुनाले उहाँहरू यस महिमामा उपस्थित हुन पाउनु भएन। यो पनि ईश्वरकै इच्छा, ईश्वरकै चाहत होइन। जति पनि हाम्रो जीवनमा जे पनि चिजहरू हुन्छ त्यो ईश्वरको इच्छाभन्दा बाहिर केही पनि हुँदैन। त्यसै कारणले उहाँहरू जहाँ जुन अवस्थामा भए पनि एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी आजको कुशल कार्यक्रम सञ्चालिका म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको योजना यस स्थानमा खडा गर्नुभयो। जान्नेवाला बुझ्नेवाला म छैन, पिताले अझै जान्नेवाला र बुझ्नेवाला त्यो समझशक्तिको आत्मा ममा भरिरहनु भएको छ। त जे पनि बोल्नुहुन्छ आज परमेश्वर मेरो मुखद्वारा बोल्नुहुनेछ होइन। त ईश्वरसित माग्नुहोला, पिता मलाई कुन शब्दको खाँचो छ, कुन शब्दद्वारा म उत्साहित हुन्छु, त्यो शब्द बोल्नुहोस् पिता भनेर माग्नुहोला। त परमेश्वरले त्यसै अनुसारको शब्द हजुर हाम्रो निम्ति प्रकट गर्नुहुनेछ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गर्मीको समय छ होइन, त परमेश्वरले बनाउनु भएको यो मौसम एकदमै राम्रो छ, एकदमै सही छ। किनभने हाम्रो पिताले पनि 7 दिनसम्म 6 दिनसम्म पृथ्वीलाई बनाउनु भयो र उहाँले के भन्नुभयो, असल छ होइन। जे पनि बनाउनु भयो उहाँले त्यसलाई हेरेर के भन्नुभयो त, असल छ। कुनै पनि कुरामा खोट लगाउनु भएन, कुनै पनि कुरामा घटीकमी देखाउनु भएन। यो चाहिँ यसरी हुन पर्थ्यो तर यसरी भयो, कुनै पनि कुरामा भन्नु भएन। पिताले जे बनाउनु भयो त्यसलाई असल देख्नुभयो र असल बोल्नुभयो होइन। त त्यस्तै यदि यो मौसमलाई मलाई बनाउनको लागि दिएको भए मलाई एकदमै जाडो मनपर्छ, मैले जाडो मात्रै बनाउँथेँ होइन। र जसलाई गर्मी मनपर्छ उहाँको हातमा यो पृथ्वीको ताला चाबी दिनुभएको भए उहाँले के गर्नुहुन्थ्यो, गर्मी मात्रै बनाउनुहुन्थ्यो। जसलाई बारिसको मौसम मनपर्छ उहाँले 365 दिनै बारिसको मौसम बनाइदिनुहुन्थ्यो। तर हाम्रो परम ईश्वरले आज यस्तो साम्राज्य बनाउनु भएको छ जो हामी सम्पूर्णको लागि उचित छ। त्यसै कारणले यस्तो महान अनुकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी भर्खर भर्खरै आउनुभएको छ वचनमा, वचन बुझिँदैन, गवाई बुझिँदैन, तर त्यसलाई के गर्नुहोला, मनन गर्नुहोला। गवाई यस्तो भएको थियो, वचन यस्तो भएको थियो, के गर्नुहोस् त मनमा जब यहाँबाट जानुहुन्छ त्यसलाई के गर्नुहोस्, मनमा एकचोटि खेलाउनुहोस् होइन। त एउटा सानो कुरा भन्न चाहन्छु हजुरहरूलाई। एकजना म्यामले एक दिन, यहीँ हुनुहुन्छ, महिमामै हुनुहुन्छ, उहाँ म्यामले मसँग एउटा यस्तो क्वेसन गर्नुभयो। त्यो क्वेसन जब उहाँले गर्नुभयो, एकछिन त म पनि सुनेर अचम्म परेँ होइन। उहाँले के भन्नुभयो भने, त म्याम हाम्रो पिताको हातमा त सबै कुरा छ, सबै नराम्रोलाई पनि राम्रो गर्न सक्ने हुनुहुन्छ। तर जब अयुबलाई समस्या आयो, अयुबको छोराछोरी बितेर जानुभयो, अयुबको गाई वस्तु बाख्रा सबै कुरा सकियो, त त्यो समयमा परमेश्वरले त रोक्न चाहनुहुन्थ्यो नि, त्यो कुरा रोक्न सक्नुहुन्थ्यो नि, तर किन रोक्नु भएन? यस्तो क्वेसन गरिदिनु भयो। त मैले मनमा नै ईश्वरसित प्रार्थना गरेँ, पिता बोल्नेवाला म होइन, हजुर हुनुहुन्छ, हजुर मेरो मुखद्वारा सम्झाउनुहोस् पिता, कुन शब्द उचित छ, कुन शब्द सही छ, त्यो शब्द बोल्नुहोस् है पिता भनेर जब मैले ईश्वरसित प्रार्थना गरेँ, त्यस पछाडि जब म बोल्न सुरु गरेँ त पिताले यस्तो शब्द बोल्नुभयो कि हिजोको दिनमा अहिले हामी के गर्छौँ त, अयुबको जिन्दगीबाट हामीले यस्तो सिक्यौँ, अयुबको जिन्दगीमा यस्तो समस्या आएको थियो, अयुबको जिन्दगीमा यस्तो बिमारी आएको थियो भनेर जब हामी पढ्छौँ, हामी उत्साहित हुन्छौँ होइन। त त्यति बेला समस्या आउनभन्दा पहिले नै ईश्वरले त्यो समस्यालाई आउन नदिनु भएको भए के हामीले आज अयुबको जस्तो विश्वास भनेर हामीले पढ्न पाउँथ्यौँ? अयुबको जस्तो धैर्यताको आत्मा भनेर हामीले बुझ्न पाउँथ्यौँ? अयुबले जस्तो धैर्य गर्नुपर्छ भनेर हामीले सिक्न पाउँथ्यौँ म्याम हजुर भनेर जब मैले उहाँलाई सम्झाउँदै गएँ त उहाँले भन्नुभयो, हजुर हो, किनभने समस्या आउनै नहुने होइन, समस्या आउन पर्छ होइन। जब समस्या आउँछ तब हामी के हुन्छौँ? दरिलो हुन्छौँ, धैर्यताको आत्मा पाएका हुन्छौँ, समस्यालाई भगाउन सक्ने त्यो शक्ति र सामर्थ्यको आत्मा पाएका हुन्छौँ। चिन्ता केही होइन रहेछ, रोग बिमारी केही होइन रहेछ, यो समस्या भन्ने कुरा हाम्रो जीवनमा केही पनि होइन रहेछ भन्ने कुरा हामीले बुझ्न पाउँछौँ होइन। त जब अयुबको जीवनमा त्यो समस्या आएको थियो, जब शैतान आत्माले च्यालेन्ज गरेको थियो, त त्यो च्यालेन्जमा हाम्रो पितालाई त थाहा थियो नि त कि मेरो यो पक्का विश्वासी सन्तान हो, यसलाई कुनै पनि कुराले झुकाउनै सक्दैन, यसलाई कुनै पनि कुराले रोक्नै सक्दैन, यसलाई कुनै पनि कुराले सानो बनाउनै सक्दैन, किनभने यसलाई मैले दरिलो आत्मा दिएको छु, शान्तिको आत्मा दिएको छु, धैर्यताको आत्मा दिएको छु, विश्वासको आत्मा दिएको छु। हाम्रो पिता त जान्नुहुन्थ्यो होइन। त्यसै कारणले समस्या हजुर हामी कसलाई आउँछ भन्दा जसले सहन सकेका हुन्छौँ होइन, जसले त्यो समस्यालाई पार गर्न सकेका हुन्छौँ, जसले त्यो समस्यालाई चिर्न सकेका हुन्छौँ। पिता पनि जान्नुहुन्छ कि यो मेरो सन्तानलाई आएको समस्यालाई मैले महिमामा परिणत गर्न सक्छु, यसको विश्वास त्यत्तिको दरिलो छ, त्यस्तो आत्मा यसमा छ भनेर जब पिताले हामीलाई यो महिमामा बोलाउनु भयो, आज यत्तिकै बोलाउनु भएको छैन। त्यो विश्वासको आत्मालाई, त्यो धैर्यतालाई, त्यो साहसलाई, त्यो आँटलाई देखेर पिताले हजुर हामी सम्पूर्णलाई यस महिमामा के गर्नुभएको छ? डोर्याउनु भएको छ। त्यसै कारणले जब समस्या आउँछ, हाम्रो गुरु येशू मसीहलाई पनि त समस्या आएको थियो, निन्दा आएको थियो होइन, नाना प्रकारका अनेकौँ कुराहरू आएको थियो, ताडना आएको थियो। ताडना मात्रै आएको थिएन, जो संसारको जीवन थियो त्यो जीवनलाई त्याग्नुपर्ने अवस्था आएको थियो। तर त्यो अवस्थामा पनि उहाँले के गर्नुभयो? धैर्य धारण गर्नुभयो। उहाँलाई थाहा थियो कि मेरो पिताले मलाई अनन्तको लागि जीवित पार्नुहुनेछ होइन। त्यसै कारणले उहाँले आफ्नो इच्छा गर्नु भएन, पिता म त हजुरको एक्लो सन्तान हो, मबाट यो कुराहरू हटाउनुहोस् उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो? पिता जे तपाईँको इच्छा छ त्यो कुरालाई प्रकट गर्नुहोस्। जब उहाँले यसरी ईश्वरमा छोडिदिनु भयो त के भयो? ईश्वरको इच्छा पुरा भयो। त जब ईश्वरको इच्छा पुरा भयो, आज हजुर हामी सम्पूर्णले आनन्द पाएका छौँ, शान्ति पाएका छौँ, हियाबको आत्मा पाएका छौँ, नयाँ जीवन पाएका छौँ होइन। त्यसै कारणले पिता परमेश्वरले के भन्नुहुन्छ भने, जो समस्यालाई हेर्ने तिम्रो नजर छ मेरो सन्तान, त्यो नजरलाई बन्द गरिदेऊ। जो समस्या सोच्ने तिम्रो आत्मा छ त्यो आत्मालाई पनि बन्द गरिदेऊ। समस्या बोल्ने मुखलाई पनि बन्द गरिदेऊ।
समस्या हेर्ने आँखालाई पनि बन्द गरिदेऊ, समस्या सुन्ने कानलाई पनि बन्द गर। मेरो सन्तान, मेरो महिमा, मेरो अनुग्रह तिम्रो जीवनमा प्रकट भइसकेको छ, हैन? त्यसै कारणले पिताले हजुर हामीलाई यत्तिकै यस स्थानमा डोर्याएर ल्याउनु भएको छैन। हजुरहरू कसैले नयाँ जो भर्खरै विश्वासमा आउनुभएको छ, आजै मात्रै लिएर आउनुभएको छ भने उहाँलाई पहिले के गर्न दिनुहोस् त? बुझ्न दिनुहोस्। गवाई के हो भन्ने कुरा बुझ्न दिनुहोस्, वचन के हो भन्ने कुरा बुझ्न दिनुहोस्, वचनले हाम्रो जीवनमा कसरी कार्य गर्छ भन्ने कुरा बुझ्न दिनुहोस्। आजै लिएर आउनुभएको छ, आजै यो नभन्नुहोस् अब तपाईँ सच्चाइमा आउनुभएको छ, दबाई छोडिदिइहाल्नुहोस्, यो गर्न छोडिदिइहाल्नुहोस्, हस्पिटल जान छोडिदिइहाल्नुहोस् नभन्नुहोस्। किनभने हजुरको पो विश्वास पक्का छ, हजुरले पो बुझ्नु भएको छ र भन्नुहुन्छ कि समस्या समस्या होइन, चिन्ता चिन्ता होइन, क्लेश क्लेश होइन। तर जब भर्खरै आउनुभएको छ उहाँले त बुझ्नु भएको छैन। त जब उहाँ विश्वासमा पक्का हुनुभएकै छैन, उहाँको विश्वास बढेकै छैन, त हजुर हामीले भनेको कारणले उहाँले विश्वास गर्छु भन्दा भन्दै पनि गर्न नसकेर अरू समस्यामा पर्न सक्नुहुन्छ, अरू चिन्तामा पर्न सक्नुहुन्छ, अरू ईश्वरको निन्दा हुन सक्छ। त्यसै कारणले उहाँलाई के गर्नुहोस्, पहिले दरिलो बनाउनुहोस्, विश्वासमा दरिलो गराउनुहोस्, धैर्यतामा दरिलो गराउनुहोस्, भएका गवाईहरूलाई मनन गर्ने भनेर सिकाउनुहोस्, बुझाउनुहोस्, हैन? जस्तो हामीमध्ये कतिलाई स्विमिङ गर्न आउँदैन नि, हैन? त स्विमिङ गर्न आउँदैन, एकैचोटि हामी गएर 11 फिट गहिरो स्विमिङ पुलमा गएर छलाङ लगायौँ भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? डुब्छौँ हामी, हैन? आसपासमा बचाउने मान्छे हुनुभयो भने त बचाउनु होला, नत्र भने हामी के गर्छौँ? डुब्छौँ। तर जब हामी स्टार्टिङ पोइन्टमा 3 फिट 4 फिटबाट सुरु गर्छौँ त हामी के गर्छौँ? बिस्तारो बिस्तारो सिक्दै जान्छौँ, दरिलो हुँदै जान्छौँ, बुझ्दै जान्छौँ, सम्झिँदै जान्छौँ। त के हुन्छौँ हामी? त्यो बिस्तारै बिस्तारै गहिराइमा कसरी तैरिने, हैन, कसरी पौडिने, कसरी सिक्ने, सिक्दै जान्छौँ, सिक्दै जान्छौँ। जब हाम्रो विश्वासको डोज हाई हुन्छ तब हामी के 11 फिट त के 20 फिटमा पनि हामी डुब्दैनौँ, हैन? त्यसै कारणले जब विश्वासमा बढ्नु भएकै छैन, विश्वास भन्ने कुरा के हो बुझ्नु भएकै छैन, त उहाँहरूलाई एकैचोटि विश्वास गर्नुहोस्, यो छोड्नुहोस्, ऊ छोड्नुहोस् नभन्नुहोस्। उहाँलाई धैर्यताको आत्मा सिकाउनुहोस्। ईश्वरमा धैर्य कसरी गर्ने, ईश्वरमा आनन्दित कसरी हुने, ईश्वरमा कसरी शान्तिसँग बस्ने, ईश्वरसँग कसरी प्रार्थना गर्ने, कसरी अन्य भाषा गर्ने, यो कुराहरू सिकाउनुहोस्। जब उहाँको विश्वास बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, जरुरी छैन उहाँको विश्वास हजुरको भन्दा पनि कमी होस्, हजुरको भन्दा पनि धेरै गहिरो विश्वास उहाँले गर्न सक्नुहुन्छ। त्यसै कारणले के गर्नुहोस् त, विश्वासमा दरिलो बनाउनलाई आजै लिएर आउनुभएको छ, आजै त्यस्ता खालका कुराहरू नगर्नुहोला, हैन? त बिस्तारो जब उहाँको विश्वास बढ्दै जान्छ, उहाँको मन बढ्दै जान्छ, उहाँ आफैले त्यो कुराहरू गर्नुहुनेछ। बरु उहाँको लागि के गर्नुहोस् त, प्रार्थना गर्नुहोस्। धन्यवाद पिता, हजुरले उहाँलाई विश्वासको आत्मा दिइसक्नुभयो, धैर्यताको आत्मा दिइसक्नुभयो, आनन्दको आत्मा दिइसक्नुभयो, त्यो बिमारीबाट छुटकारा गराइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा, हैन? यसरी माग्नुहोस् बरु। जब हजुरले माग्नुहुन्छ तब उहाँको विश्वास के हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जब विश्वास बढ्दै जान्छ तब के हुन्छ, समस्या घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ र एक दिन के हुन्छ, जिरो भएर नष्ट भएर जान्छ, हैन? त्यसै कारणले परमात्मामा धैर्य गर्नलाई, हैन, सुरुवातमा एकदमै गाह्रो हुन्छ। तर जब हजुरले सिक्नुहुन्छ नि, पौडिने कसरी रहेछ भनेर जब हजुरले सिक्नुहुन्छ तब हजुरलाई गहिराइसँग, केही समस्यासँग, केही चिन्तासँग केही सरोकारै हुँदैन। किनभने हजुरले जान्नुभएको हुन्छ त्यो समस्यालाई कसरी हटाउने, त्यो चिन्तालाई कसरी हटाउने, त्यो अशान्तिलाई कसरी हटाउने, त्यो रोग बिमारीलाई कसरी हटाउने भनेर हजुरले जान्नुभएको हुन्छ। त्यसै कारणले पहिले के गर्नुहोस्, आफ्नो मनलाई सफा गर्नुहोस्, हैन? कुनै पनि बोतलमा पानी छ, आधी बोतल पानी छ, त्यो बोतल फोहोर छ, त्यो भित्र फोहोर पानी छ भने त्यो बोतलभित्र जति सफा पानी हाल्नु भए पनि त्यो के हुन्छ, पिउन योग्य हुँदैन। हजुरहरू कसैले पनि पिउनुहुन्न। यदि मैले फोहोर पानीमा सफा पानी हालेर दिएँ भने हजुरहरू कसैले पनि पिउनुहुन्न। तर जब त्यो बोतललाई हामीले त्यो पानीलाई फ्याँकेर त्यसलाई धोई पखाली गरेर त्यसमा सफा पानी राख्छौँ नि, तब त्यो पिउने योग्यको हुन्छ। त्यसै कारणले के गर्नुहोस् त, आफ्नो मनलाई सफा गर्नुहोस्, ईश्वरमा माग्नुहोस्। मन सफा गर्न सकिएको छैन भने पनि ईश्वरमा माग्नुहोस्, पिता मेरो मनलाई सफा गर्नुहोस्, मलाई पवित्र आत्मा दिनुहोस्, म भित्र भएका खराबी तत्त्वलाई हटाउनुहोस्। किनभने हाम्रो पिताले भन्नुभएको छ, तिमीहरूसँग जे कुराको घटी कमी छ त्यो मसित माग, हैन? त हाम्रो पिताले माग भन्नुभएको छ भने हामीले नमाग्ने त माग्नुपर्छ। आफ्नो लागि सबैभन्दा धेरै माग्नुपर्छ, हैन? आफूमा भएको खराबी कुरा, खराबी तत्त्व हटोस् भनेर सबैभन्दा धेरै माग्नुपर्छ। त्यसै कारणले पिताले हरेक समयमा हामीलाई सिकाउनु भएको हुन्छ। आदमलाई पनि परमेश्वरले बनाउनु भयो, हेर्नुभयो, आदमले गरेका कार्यहरूलाई हेर्नुभयो परमेश्वरले। तर आदम परमेश्वरको विश्वासमा खडा हुन सक्नु भएन, किनभने उहाँले बाहिरी कुराको, बाहिरी तत्त्वको कुरा सुनेर जो गल्ती नगर्नु है भन्नुभएको थियो पिताले, त्यो गल्ती गर्नुभयो। त जब त्यो गल्ती गर्नुभयो, श्रापमा पर्नुभयो, त्यसको ताला चाबी हाम्रो गुरु येशू मसीहले पाउनुभयो। तर येशू मसीहलाई हाम्रो पिताले जसरी पवित्र बनाउनु भएको थियो, मृत्युसम्मै पनि उहाँ त्यत्तिकै पवित्र हुनुभयो। त जब पवित्र हुनुभयो त अहिले स्वर्ग स्थानमा हाम्रो पिता परमेश्वरको साथमा, त्यो मुकुटको साथमा उहाँ अहिले स्वर्ग स्थानमा हुनुहुन्छ। त्यो अनन्तको जीवन पाउनुभयो उहाँले। त्यसै कारणले यदि हामी पनि अनन्तको जीवन, यो संसारको कुराहरूबाट छुटकारा पाउन चाहन्छौँ भने, यो संसारको चिज वस्तुबाट छुटकारा पाउन चाहन्छौँ भने, त्यस्तै मन, त्यस्तै धैर्यता, त्यस्तै आत्मा पितासित माग्नुहोस्। त पिताले दिइसक्नुभयो। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारणले पिताले भन्नुभएको छ कि मलाई देखाउनलाई धर्म कार्य नगर, हैन? गुप्तमा हुनुहुने पिताले हाम्रो प्रार्थनालाई के गर्नुभएको हुन्छ? गुप्तमा सुन्नुभएको हुन्छ। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिताले हरेक समयमा हामीलाई के गर्नुभएको छ? वचन दिनुभएको छ, हैन? त्यो आनन्दको आत्मा दिनुभएको छ, शान्तिको आत्मा दिनुभएको छ, त्यो हियाबको आत्मा दिनुभएको छ। त्यसै कारणले परमेश्वर भन्नुहुन्छ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुन्छ भन्नुभएको छ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटा भएर भाग्नेछन् भन्नुभएको छ, हैन? जब हामी विश्वासमा दरिलो हुन्छौँ, पक्का हुन्छौँ, जब हामीमा धैर्यताको आत्मा आउँछ, एक बाटो भएर आउन त आउँछ, समस्या आउँछ। शत्रु भनेको के हो त? समस्या, चिन्ता, बिमारी, क्लेश, अशान्ति, अभावको जीवन, यी सबै कुराहरू जब हामी विश्वासमा पक्का हुन्छौँ तब एक बाटो भएर आएको हुन्छ भने सात बाटो भएर हजुर हाम्रो जीवनबाट भागेको हुन्छ। त्यसै कारणले चिन्ता किन गर्ने? हामी त आनन्द हुने हो, शान्तिमा बस्ने हो, जे हुन्छ पिताको हातमा छोडिदिने हो। जब हामीले केही कुरालाई मेरो हो, मेरो हो, मेरो हो भन्छौँ भने त्यो कुरा हामीबाट अरू भाग्दै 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 गएको हुन्छ। तर जब मेरो शरीरमा कुनै बिमारी छ, कुनै समस्या छ, पिता मेरो नै कि हजुरको? यो शरीरको समस्या पनि हजुरको, यो आत्माको चिन्ता पनि हजुरको, यो अशान्तिको जीवन पनि हजुरको, यो क्लेशको जीवन पनि हजुरको। पिता जे गर्नु छ हजुरको इच्छा पुरा गर्नुहोस् भनेर जब हामी छोडिदिन्छौँ नि, त्यो कुराहरूले हामीलाई छोड्दै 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 गएको हुन्छ। तर जब हामी पक्रिन्छौँ नि, मेरो बिमारी, मेरो चिन्ता, मेरो घरको झैझगडा, मेरो अभावको जीवन, जब हामीले यस्तो कुराहरूलाई मनमा राख्छौँ, यस्तो कुराबाट हामी उत्रिन सक्दैनौँ, त त्यो शैतान हजुर हाम्रो जीवनमा हाबी हुँदै गएको हुन्छ। तर आजको दिनबाट के गर्नुहोस्, मेरो नै कि पिता हजुरको, यो समस्या पनि हजुरको, यो चिन्ता पनि हजुरको, मेरो घर परिवार पनि मेरो नै पिता हजुरको। जब हजुरले यसरी छोड्नुहुन्छ नि, तब हजुरको जीवनमा भइपरि आउने हरेक प्रकारको जस्तो सुकै समस्या भए पनि त्यसलाई हजुर ईश्वरले के गर्नुहुन्छ, मैदान बनाइदिनुहुन्छ र हामीलाई के गर्नुहुन्छ, उच्च स्थानमा राख्नुहुन्छ, हैन? त्यसै कारणले मनलाई के गर्नुहोस्, दरिलो गर्नुहोस्। चिन्ता मेरो नै, समस्या मेरो नै। कसैको जिन्दगीमा जसरी आज बताउनु भयो गवाई, उहाँ म्यामको जो कतार शाखाबाट आउनुभएको म्यामले बताउनु भएको गवाईमा भनिएको थियो नि, उहाँको छोराले एकदमै लग्जरी जीवन जिउने, जे उहाँलाई चाहिने त्यो उहाँलाई पाएरै मात्रै उहाँ खुसी हुने, कमाइ 5 पैसाको, खर्च 10 पैसाको, अनि कसरी हुन्छ? बरकत कसरी हुन्छ? शान्ति कसरी हुन्छ? उहाँ मरिमरि अर्काको देशमा गएर दुःख गर्नुहुने, तर छोराले यहाँ के गर्ने त? लग्जरी जीवन जिउने, धेरै हुने खानेको भन्दा पनि अझै धेरै खर्च गरेर उहाँलाई त्यो बरकतको जीवनलाई, आशिषको जीवनलाई के गरिरहेको थियो? शैतान आत्माले लुटिरहेको थियो, खोसिरहेको थियो। तर जब उहाँले ईश्वरलाई चिन्नुभयो, ईश्वरको हातमा छोडिदिनु भयो, मेरो छोरा पनि हजुरको पिता, हजुरले चलाउनुहोस्, यो समस्या पनि हजुरको पिता, हजुरले चलाउनुहोस्। जब उहाँले छोडिदिनु भयो तब त्यही छोराले फिस तिर्न दिएको पैसालाई जम्मा गरेर रेस्टुरेन्ट खोल्ने योग्यको तुल्याउनु भयो। हेर्नुहोस् त, हाम्रो पिता कति महान हुनुहुन्छ। त्यो समयमा उहाँले ईश्वरलाई नछोडेर मेरो छोरा हो, मैले गर्नुपर्छ, मैले गाली गर्नुपर्छ, मैले सम्झाउनुपर्छ, मैले कन्ट्रोल गर्नुपर्छ भन्नुभएको भए टिनेजरको बच्चाहरू के हुन्छ? अरू धेरै अरूले भनेको कुरा सुन्न नसक्ने, होइन, बुझ्न नसक्ने टाइपको हुन्छ। तर जब उहाँले पिताको हातमा छोडिदिनु भयो त आज पिताले असल बनाउनु भएन, बनाउनु भयो नि, होइन? त्यसै कारणले यस्तो महान अनुकारी पिता परमेश्वर हजुर हामीले पाएका छौँ, होइन? त्यसै कारणले हामी के हुनुपर्छ? कृतज्ञ हुनुपर्छ, खुसी हुनुपर्छ, आफूले पाएको जीवनमा के हुनुपर्छ? आनन्दित हुनुपर्छ। जब हामी आनन्दित हुन्छौँ, जब हामी शान्तिमा रहन्छौँ, जब मेरो सबै समस्या हजुरको हो पिता, मेरो सबै चिन्ता हजुरको हो पिता, मेरो सबै निन्दाहरू हजुरको हो पिता भनेर छोड्नुहुन्छ नि, तब ईश्वरले हजुरको जीवनलाई आकाश जमिनको फरक पारेर देखाइदिनुहुन्छ, होइन? त यस्तो महान अनुकारी पिता पाएका छौँ आज। त्यसै कारणले ईश्वरले जसरी हामीलाई हरेक समयमा हरेकद्वारा ईश्वरले हामीलाई के गर्नुभएको छ? सिकाउनु भएको छ। योना अगमवक्ताको द्वारा पनि सिकाउनु भएको छ पिताले। पिताले के गर्नुभयो? एकातिर जा भनेर पठाउनु भयो, मेरो वचन बोल भनेर पठाउनु भयो। तर उहाँले के गर्नुभयो? नै, म वचन बोल्दिनँ, होइन, म त्यो ठाउँमा जाँदै जाँदिनँ। जब उहाँले यस्तो गर्नुभयो त पिताको इच्छा के थियो? आफ्नो सन्तानहरूलाई उहाँको मुखद्वारा उत्साहित गर्ने, उहाँको हातद्वारा चङ्गाई गर्ने पिताको इच्छा थियो। तर उहाँले जब आफ्नो दिमाग लगाएर बाटो मोडेर अन्ततिर जानुभयो तब के भयो? पिताले हरेक प्रकारका जो पनि त्यो भइपरि आउने समस्याहरू पर्यो बिचमा, जहाजद्वारा फालिनुभयो, होइन, नाउँद्वारा फालिनुभयो, माछाको पेटभित्र पनि पस्नुभयो। त्यतिन्जेल पनि उहाँलाई ध्यान आएन कि मैले यो गर्न नहुने कुरा गरेको कारणले म यस्तो समस्यामा परेँ। तर जब उहाँलाई ध्यान आयो त्यो कुरा, जब उहाँले ईश्वरलाई मनमा नै प्रार्थना गर्नुभयो, पिता मैले तपाईँले भनेको कुरा नसुनेर म आज यो समस्यामा परेँ परमेश्वर, तर मलाई यो समस्याबाट निकाल्नु, अब म हजुरको काम गरेर हिँड्नेछु। जब उहाँले यो कुरालाई दृढ विश्वासको साथमा परमेश्वरमा माछाको पेटभित्रबाट आफ्नो प्रार्थना गर्नुभयो नि, त त्यो प्रार्थनालाई माछाको पेटभित्रैबाट उहाँले त्यो प्रार्थनालाई सुन्नुभयो। त्यसै कारणले हजुरको आफन्त छोराछोरी कहीँ पनि हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, होइन, ईश्वर जान्नुहुन्छ। तर त्यहीँ बसेर गरेको प्रार्थना पनि हाम्रो पिताले के गर्नुहुन्छ? सुन्नुहुन्छ, होइन? त सुनेर उहाँको जीवनलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। त्यसै कारणले हामीले जब मन फिराउँछौँ नि, जब ईश्वरमा माग्छौँ नि, पिता यो कुराबाट मलाई टाढा राख्नुहोस् परमात्मा, म हजुरको कार्य गर्न चाहन्छु। जब हामीले यस्तो मन गराउँछौँ त पिताले त्यो कार्यलाई हाम्रो जीवनमा प्रकट गरिसक्नुभयो र हामीलाई उच्चताको जीवन दिइसक्नुभयो। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ, तिमीहरूको एउटा कपालको रौँ पनि मैले गनेर राखेको छु, तिमीहरूलाई कुनै पनि शैतानिक आत्माले समस्यामा पार्नै सक्दैन, चिन्तामा पार्नै सक्दैन, अशान्तिमा पार्नै सक्दैन। मेरो सन्तान, तिमी मेरो छत्र छायामा छौ, होइन? जब हामी ईश्वरको छत्र छायामा छौँ त हामीलाई केही कुरासँग डराउने जरुरतै छैन, केही कुरासँग झुक्ने जरुरतै छैन। झुक्ने कोसँग? हाम्रो पिता परमेश्वरसँग। पिता मलाई अनुग्रहमा राख्नु, पिता मलाई शान्तिमा राख्नु, पिता मलाई धैर्यताको त्यो आत्मा दिनुहोस्, मलाई विश्वासको त्यो आत्मा दिनुहोस् परमात्मा भनेर जब हामीले माग्छौँ, हाम्रो पुकारलाई पिताले सुनिसक्नुभयो। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारणले हरेक समयमा पितासित प्रार्थना गर्नुहोला, अन्य भाषामा रहनुहोला। चान्चुनको महिमा, चान्चुनको जीवन आज हामीले पाएका छैनौँ।
यस्तो धैर्यताको जीवन, शान्तिको जीवन, आनन्दको जीवन पाएका छौँ। कुनै पनि बिमारीलाई यो बिमारी हो जस्तो लाग्दै लाग्दैन, यो समस्या हो जस्तो लाग्दै लाग्दैन, यो चिन्ता हो जस्तो लाग्दै लाग्दैन। आज त्यो आत्मा पिताले हामीलाई दिनुभएको छ र दरिलो बनाउनु भएको छ, हैन? यदि कोही दरिलो हुन सक्नु भएको छैन भने पनि पितासित माग्नुहोस्, पिता मलाई दरिलो बनाउनुहोस् भन्नुहोस्, त पिताले उति नै बेला हजुरको आत्मालाई हियाबको आत्मामा परिणत गरिदिनुहुन्छ। त हामीले आज यस्तो जीवन दिने पितालाई पाएका छौँ, जो पाउन पर्ने महिमा र पाउन पर्ने शान्ति आनन्दलाई पाएका छौँ। जब हामीले ईश्वरलाई पायौँ नि, हरेक कुरा हामीले पाइसक्यौँ, धन पनि पाइसक्यौँ, सफा मन पनि पाइसक्यौँ, आनन्दको जीवन पनि पाइसक्यौँ, दीर्घायु जीवन पनि पाइसक्यौँ, हैन? त्यस्तो महान अनुकारी पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारणले म ईश्वरमा आउँदा आउँदै पनि, म ईश्वरमा जुट्दा जुट्दै पनि मलाई समस्या आयो, मलाई चिन्ता आयो, मलाई अशान्ति आयो नभन्नुहोला। के भन्नुहोस् त? धन्यवाद ईश्वर, म सहन सक्ने थिएँ र यो कुराहरू आयो, हैन? धन्यवाद पिता, मैले यो बिमारीलाई पचाउन सक्छु, त्यसै कारणले यो बिमारी म कहाँ आयो। किनभने जब मैले यो बिमारीलाई पचाउँछु तब के हुन्छु, म अझै आत्मिकतामा बढ्नेछु, म अझै विश्वासमा बढ्नेछु, म दरिलो हुनेछु, म सामर्थ्य हुनेछु। त्यसै कारणले यो समस्या ममा आयो पिता, धन्यवाद, हैन? समस्या आउँदा त हामी के गर्छौँ, अथै बथै गर्छौँ, किन आयो होला, के कारणले आयो होला, आउनै नहुने हो, जुटिरहेको किन आयो, यस्तो मन आउँछ हामीलाई। तर हामीले यस्तो मन गर्ने होइन। हामीले के गर्ने त? धन्यवाद ईश्वर, यो आउनै पर्ने भएको भएर आयो। किनभने ईश्वरले पनि भन्नुभएको छ नि, प्रशस्त प्रकाशको बीचमा घमण्डले बढ्ता नफुल भनेर शैतानले एउटा काँडो दियो भन्नुभएको छ नि। कहिले कहिले के हुन्छ, हामीलाई सबै कुरा पुगिसरी आएपछि हामीले ईश्वरलाई बिर्सिन्छौँ, ईश्वरलाई भुल्छौँ। त शैतान आत्माले त्यति बेला के गर्छ, यो घमण्डले नफुलोस्, हैन? त्यो समस्या आउँछ, समस्या शैतानले त के गर्नलाई आउँछ, गिराउनलाई आउँछ। तर हाम्रो पिताले त्यो समस्याबाट चटक्कै उठाएर हामीलाई महिमित आत्मा दिएर महिमित जीवन दिइसक्नु भएको छ। त्यसै कारणले समस्या आए पनि के भन्नुहोस्, धन्यवाद पिता, यो आउनै पर्ने भएर आएको। किनभने समस्या आएपछि बल्ल जीवनमा गवाई प्रकट हुन्छ। गवाई प्रकट भएपछि हाम्रो के हुन्छ, लेभल बढ्छ, हामी अझ दरिलो हुन्छौँ, अझ विश्वासिलो हुन्छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिता आज मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो, हैन? जति पनि वचन भयो मेरो मुखद्वारा, हजुरहरू सम्पूर्णले त्यसलाई मनन गर्नुहोला। यो मान्छेको मुखबाट निस्केको वचन हो भनेर नलिनुहोला। यो ईश्वरले मेरो लागि बोल्नुभएको शब्द हो। यो शब्दलाई मैले आफ्नो जमिनमा, आफ्नो आत्माको पार्टीमा रोपेर राख्नुपर्छ भनेर सोच्नुहोला। जब हजुरलाई जरुरत पर्छ तब त्यो समयमा हजुरले त्यो कुरालाई निकाल्न सक्नुहुन्छ। कुनै समस्या आउँदा यो समस्या त समस्या हुँदै होइन पिता, म त महिमामा छु भनेर ढुक्कको त्यो मन, धैर्यताको त्यो मन, त्यो आत्मा प्रकट आजकै दिनबाट हजुर हामी सम्पूर्णमा भइसक्यो। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर म्यामलाई आज यस स्थानमा देख्न पाइएन, भेट्न पाइएन भनेर मन कति पनि कमजोर नगर्नुहोला। किनभने हाम्रो सर म्याम हजुरले पनि हामीलाई के सिकाउनु भएको छ, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्नुभएको छ, हैन? प्र्याक्टिकल्ली पनि पहिले पहिले के सिकाउनु भएको छ, यदि हाम्रो फोन लागेन भने पनि चिन्ता नगर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरको फोन कहिल्यै पनि बिजी हुँदैन भनेर जब हामीलाई सिकाउनु भएको छ, त्यो वचनलाई मनमा लिनुहोला। ईश्वर तपाईँ त मेरो साथमा हुनुहुन्छ नि, यो समस्यालाई मबाट हटाउनुहोस्, यो चिन्तालाई मबाट हटाउनुहोस्, यो अशान्तिलाई मबाट हटाउनुहोस् पिता भनेर जब प्रार्थना गर्नुहुन्छ त त्यो प्रार्थनालाई पिताले आफ्नो पासमा राखेर हजुरलाई आनन्दको, शान्तिको, धैर्यताको जीवन प्रकट गरिसक्नुभयो। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज मङ्गलबारको दिन थोरै समय अन्य भाषा गर्नेछौँ, होइन? त अन्य भाषा गर्दाखेरि अरूले बोलेको जस्तै आफूले पनि बोल्न पर्छ भनेर नसोच्नुहोस्, किनभने ईश्वरले बिस्तारै सिकाउँदै जानुहुन्छ। पुरानो हैन, पुरानो पनि जति आउनुभएको छ उहाँले पनि मन दिनुभएको छैन भने उहाँको जीवनमा त्यति काम प्रकट नभएको हुनसक्छ। तर जब नयाँ आएर पनि नयाँले एकदमै मन विश्वास ईश्वरमा दिनुहुन्छ, निर्दोष हुनुहुन्छ भने पुरानोको भन्दा धेरै नयाँ आउनेको जीवनमा काम प्रकट भएको हुन्छ। त्यसै कारणले हजुर हामी सम्पूर्ण मिलेर केही समय अन्य भाषा गर्नेछौँ। त अन्य भाषाको लागि सम्पूर्ण तयार हुनुहोला। आफ्नो बाहिरी आँखा बन्द गरेर भित्री आँखालाई खोल्नुहोला। ईश्वरसँग प्रार्थना गर्नुहोला।
अन्य भाषा गर्न आउँदैन भने पनि आँखा बन्द गरेर पिता यो अन्य भाषा भनेको के हो, मलाई पनि बुझाउनुहोस्, मलाई पनि सम्झाउनुहोस्, यसका फाइदाहरू मेरो जीवनमा पनि प्रकट गर्नुहोस् भनेर माग्नुहोस् हैन। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।